नमस्कार, अखबार दैनिकको खबर अपडेट खबर बुलेटिनमा यहाँलाई हार्दिक स्वागत छ। समाचार सुरु गरौँ मुख्य मुख्य खबरका शीर्षकबाट। नेवानीबाट ग्राउन्ड ह्यान्डलिङ खोज्ने बारे छलफलसम्म भएको छैन मन्त्रालयको भनाई। भिजिट भिसा लिएका 1500मा 246 जनाको कागजात नक्कली। विवाह पञ्चमीमा 18 जना पाकेटमार पक्राउ। टिप्परको ठक्करबाट दुई युवकको मृत्यु भएपछि दाङमा प्रदर्शन, गाउँपालिकाका उपाध्यक्ष पक्राउ। टिवा भन्ज्याङ पुगेर सकियो एमालेको संकल्प अभियान। पोखरा आउँदै गरेको बस तनहुँमा दुर्घटना हुँदा 18 जना घाइते। एनसेल बिक्री विरुद्ध सांसद सिंहको रिट न्यायाधीश माथेमाको इजलासमा। 5 महिनामा सरकारको आम्दानी भन्दा खर्च 69 अर्ब रुपियाँ बढी। कोशी प्रदेश प्रहरी अस्पताल यथास्थानमा फर्काउन माग। अभियानबाट देश र जनताको हित सोच्नेलाई उत्साहित बनायो केपी ओली। मेलम्चीको पानी चाँडो काठमाडौँ पुर्याउन सभामुख घिमिरेको आग्रह। विवाह पञ्चमीमा भारतीय सन्तको पुस्तक बिक्री गर्नेलाई हिन्दू सम्राट सेनाले प्रहरीको जिम्मा लगायो। लिबियामा पानी जहाज दुर्घटना हुँदा 61 जना डुबेर बेपत्ता, 25 जनाको उद्धार। शुक्रराज ट्रपिकल अस्पतालमा कुकुरले टोकेका बिरामी बढ्दै। 18 घण्टादेखि वडा सदस्यको शव सडकमा। रुस युक्रेन युद्धमा कैलालीका युवकको मृत्यु। मानवाधिकार आयोगले भने रुस युक्रेन युद्धमा संलग्न नेपालीको उद्धार गर। राजेन्द्र निङदेनको निचोड राप्रपाको एजेन्डामा जनमत बढ्दै गएको छ। बिना तयारीका आयोजनाहरूको ठेक्का प्रक्रिया अगाडि बढाउँदैन मन्त्री चावलाको भनाई। र आफ्नै संरक्षणमा रहेकी किशोरी बलात्कार अभियोगमा गोर्खाका माओवादी नेता देवकोटा पक्राउ। अब समाचार विस्तारमा। संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयले त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा नेपाल एयरलाइन्स नेवानीले गरिरहेको भूमिस्थ सेवा ग्राउन्ड ह्यान्डलिङ खोज्ने बारे कुनै छलफल र आधिकारिक निर्णय नभएको प्रश्न पारेको छ। आइतबार नेपाल एयरलाइन्समा क्रियाशील ट्रेड युनियनलाई पत्र पठाउँदै यस विषयमा मन्त्रालयमा कुनै छलफल र आधिकारिक निर्णय नभएको प्रश्न पारेको छ। साथै सरकारले निर्णय नगरेसम्म निगमको भूमिस्थ सेवा सोही कम्पनीमै रहने समेत जानकारी दिएको छ। नेपाल नागरिक उड्डयन प्राधिकरणले निगमको ग्राउन्ड ह्यान्डलिङ सेवा खोसी प्रतिस्पर्धामा लैजाने निर्णय गरेसँगै निगमका कर्मचारीहरू आन्दोलित छन्। आज आन्दोलनको 12औं दिन पुगेको छ। निगमको मुख्य आम्दानीको स्रोत नै त्रिभुवन विमानस्थलको भूमिस्थ सेवा हो। भिजिट भिसामा विदेश जान लागेका 1500 युवा भन्दा बढीमा कागजात अध्ययन गर्दा 246 जनाको कागजात नक्कली फेला परेको छ। काठमाडौँ उपत्यका अपराध अनुसन्धान कार्यालयका अनुसार सरकारी कर्मचारीकै संलग्नतामा साङ्गठित रूपमा यसरी नक्कली कागजात बनाई मानिसलाई भिजिट भिसामा विदेश पठाउने गरेको पाइएको छ। यसरी मिलेमत्तोमा विदेशीका अधिकांश त्यहाँ घुम्नका लागि नभई कामका लागि जाने गरेका छन्। शङ्कास्पद कागजात सहित गएको असोजदेखि नै प्रहरीले अनुसन्धान थालेको थियो। सो क्रममा 1512 जनाका कागजात अध्ययन गर्दा त्यसमध्ये 246 कागजात प्रमाणपत्र, श्रम नाता प्रमाणित प्रहरी रिपोर्ट र बैंक विवरण लगायतका कागजात नक्कली देखिएको पाइएको कार्यालयका प्रवक्ता प्रहरी उपरीक्षक रविन्द्र रेग्मीले बताएका छन्। उक्त कागजात बनाउने व्यक्तिको पहिचान गर्ने र नक्कली कागजातका आधारमा के कसरी विदेश पठाइने रहेछ भन्ने विषयमा अनुसन्धान गर्दा सबै मिलेमत्तोमा काम हुने गरेको समेत पाइएको छ। त्यसरी अनुसन्धानका क्रममा सरकारी कर्मचारी सहित एजेन्ट, कन्सल्टेन्सी, ट्राभल एजेन्सी, एयरलाइन्सलाई प्रति व्यक्ति रु 10,000 देखि 15,000 र अध्यागमनका कर्मचारीलाई प्रति व्यक्ति रु 40,000 देखि 55,000 दिएर मिलेमत्तोमा मिलाई पठाइने देखिएको पाइएको पनि उनले बताएका छन्। सोही आधारमा मिलेमत्तोमा संलग्न एजेन्ट, ट्राभल्स, एयरलाइन्स र अध्यागमनका कर्मचारी सहित 35 जना भन्दा बढीलाई विभिन्न मितिमा पक्राउ गरी सङ्गठित अपराध, लिखित सम्बन्धी कसुर समेतका अपराधमा आवश्यक कारवाही थालिएको छ। जनकपुरमा सीताराम विवाह पञ्चमी महोत्सवमा पाकेटमार तथा अवाञ्छित गतिविधि गर्ने 18 जनालाई प्रहरीले पक्राउ गरेको छ। भीडभाडको मौका छोपी श्रद्धालु भक्तजनको पाकेट मार्ने तथा दुर्व्यवहार गर्ने 18 जनालाई नियन्त्रणमा लिएको धनुषाका प्रहरी प्रवक्ता डीएसपी रञ्जन आवाले जानकारी दिए। दिउँसो 1 बजेसम्म पक्राउ परेका उनीहरूलाई जनकपुर धाम स्थित गोपाल धर्मशालामा प्रहरी युनिट स्थापना गरी राखिएको छ। उनीहरूमाथि आवश्यक अनुसन्धान गरिरहेको प्रहरीले जनाएको छ। दाङमा टिप्परको ठक्करबाट दुई युवकको मृत्यु भएपछि आफन्तले सडक अवरुद्ध पारेर प्रदर्शन गरेका छन्। शुक्रबार राति टिप्परको ठक्करबाट प्युठानका दुई युवकको मृत्यु भएको घटनालाई लिएर आइतबार बिहानदेखि प्रदर्शन भएको हो। सडक अवरुद्ध गरेर प्रदर्शन गरेपछि प्रहरीले मृतकका केही आफन्तलाई नियन्त्रणमा लिएको छ। मृतकका परिवारले उचित क्षतिपूर्तिको व्यवस्था र टिप्पर चालकलाई कारवाही नभएसम्म शव नउठाउने भन्दै आइतबार दाङ बन्दको आह्वान गरेका थिए। सोही क्रममा आइतबार बिहानदेखि सडक अवरुद्ध गर्न खोजेपछि प्रहरीले प्युठानको झिमरुक गाउँपालिकाको उपाध्यक्ष प्रमोद पोखरेल, नौवाहिनी गाउँपालिका 6 का उपाध्यक्ष मनबहादुर केसी र मृतक दुई युवाका दाजु तथा मामा राजेश जीसी लगायतलाई प्रहरीले नियन्त्रणमा लिएको हो। टिप्पर व्यवसायी र पीडित पक्षबीच शनिबार दिनभर वार्ता समेत भएको थियो। वार्ता सफल हुन नसकेपछि कोराही तुलसीपुर सडक खण्ड अवरुद्ध गर्ने पीडित पक्षले चेतावनी दिएको थियो। पाँचथरको चिवा भन्ज्याङ पुगेर पुष्पलाल मध्य पहाडी लोकमार्ग केन्द्रित नेकपा एमालेको संकल्प यात्रा सकिएको छ। अध्यक्ष केपी शर्मा ओलीले चिवा भन्ज्याङमा राष्ट्रिय झण्डा फरफराएर संकल्प अभियानको समापन गरेका हुन्। संकल्प अभियान गत 14 मङ्सिरमा बैतडीको झुलाघाटबाट सुरु भएको थियो। भारतसँगको सिमाना झुलाघाटमा अध्यक्ष ओलीले झण्डा तोलन गरेर अभियान सुरु गरेका थिए। मुगलिनबाट पोखराका लागि छुटेको बस तनहुँको ब्यास नगरपालिका 12 कमलबारीमा दुर्घटना हुँदा 18 जना घाइते भएका छन्। ग 2 ख 14 59 नम्बरको बसले टिप्परलाई ओभरट्र्याक गर्ने क्रममा सडकबाट तल खसेको हो। घाइते हुनेमा तनहुँ भानु नगरपालिका वडा नम्बर 1 साझ बोटेका 10 वर्षीय असीमा शाही, भानु नगरपालिका वडा नम्बर 3 चम्बासका 21 वर्षीय सविता सुनार, 19 वर्षीय सबिना सुनार, मोरङ कटारी गाउँपालिका वडा नम्बर 2 का 30 वर्षीय प्रदीप गोदार छन्। त्यस्तै भोजपुर टेमके मयु गाउँपालिका वडा नम्बर 9 हिलेखर्काका 40 वर्षीय सुरन राई, ब्यास नगरपालिका वडा नम्बर 2 की 34 वर्षीय पिल्लीमाया थापा, बन्दीपुर गाउँपालिका वडा नम्बर 1 की 52 वर्षीय ज्ञानदेवी श्रेष्ठ र 20 वर्षीय स्नेहा श्रेष्ठ, ब्यास नगरपालिका वडा नम्बर 2 का 21 वर्षीय एन्जल भट्टराई, आँबुखैरेनी गाउँपालिका वडा नम्बर 5 छिम्केश्वरीका 41 वर्षीय पूर्णबहादुर गुरुङ पनि घाइते भएका छन्। भानु नगरपालिका वडा नम्बर 1 साज बोटेका 20 वर्षीय बबिता थापा, 30 वर्षीय नवीन थापा, 12 वर्षीय दुर्गा थापा, 7 वर्षीय नवीन थापा, ब्यास नगरपालिका वडा नम्बर 2 डाङ्ग्रे होल्सीकी 40 वर्षीय दिपा थापा, भोजपुर टेम्के मयु गाउँपालिका वडा नम्बर 9 हिलेखर्काकी 40 वर्षीय सुमित्रा राई, ब्यास नगरपालिका वडा नम्बर 11 मूलपानीकी 36 वर्षीय जुनु भट्टराई र 8 वर्षीय पूर्णिमा भट्टराई छन्। घाइते मध्ये 10 जनाको दमौली अस्पतालमा र 8 जनाको पोखरा मणिपाल शिक्षण अस्पतालमा उपचार भइरहेको प्रहरीले जनाएको छ। दूरसञ्चार सेवा प्रदायक एनसेलको सेयर बिक्री विरुद्ध परेको रिटको पेशी न्यायाधीश सुषमालता माथेमाको इजलासमा तोकिएको छ। स्वतन्त्र सांसद अमरेश कुमार सिंहले दायर गरेको मुद्दाको पेशी छैटौं पटक तोकिएको हो। यसअघि 5 पटक उक्त मुद्दा पेशी तोकिने अनि सुनवाई नहुने हुँदै आएको थियो। एक सातादेखि यो मुद्दा एकपछि अर्को इजलासमा पेशी गर्ने गरी सुनवाई नहुने हुँदै आएको छ। नेपालको कानुनी प्रक्रिया छलेर राज्यलाई हानि पुग्ने गरी अपारदर्शी तवरमा एनसेलको सेयर खरिद बिक्री भएको दावी रिट निवेदनमा गरिएको छ। सांसद सिंहले सेयर खरिद बिक्रीको कारोबारलाई मान्यता नदिन माग गरेका छन्। चालु आर्थिक वर्ष 2080-81 का लागि सरकारले ल्याएको वार्षिक बजेट कार्यान्वयनको अवस्था हेर्दा अपेक्षाकृत उपलब्धि हासिल हुन नसकेको देखिएको छ। महालेखा नियन्त्रण कार्यालयको दैनिक बजेटरी तुलनात्मक विश्लेषण अनुसार गत मङ्सिर मसान्तसम्ममा सरकारले गरेको आम्दानी भन्दा खर्च बढी देखिएको छ। यो अवधिसम्ममा वार्षिक लक्ष्यको 26.07% आम्दानी भएको छ भने 25.87% खर्च भएको छ। चालु आर्थिक वर्षका लागि सरकारले कुल 17 खर्ब 51 अर्ब 31 करोड 21 लाख बराबरको बजेट ल्याएको थियो। मङ्सिर मसान्तसम्म आइपुग्दा सरकारको बजेट खर्च 4 खर्ब 52 अर्ब 59 करोड 57 लाख अर्थात् वार्षिक लक्ष्यको 25.57% रहेको छ। महालेखा नियन्त्रक कार्यालयका अनुसार पहिलो 5 महिना अवधिमा चालु खर्च 31.53, पुँजीगत खर्च 11.94 र वित्तीय व्यवस्थातर्फको खर्च 18.52% छ। मोरङको बेलबारीबाट सुनसरीको इनरुवा सारेको कोशी प्रदेश प्रहरी अस्पताल यथास्थानमा नै सञ्चालन गर्न बेलबारी नगरपालिकाले माग गरेको छ। बेलबारी नगरपालिकाका प्रवक्ता टेकबहादुर राईले नगरपालिकालाई जानकारी नगराई अस्पताल इनरुवा पुर्याइएको प्रति ध्यानाकर्षण भएको बताएका छन्। बेलबारी 3 मा रहेको इलाका प्रहरी कार्यालयको पुरानो भवनमा 2079 फागुन 10 गते प्रहरी महानिरीक्षक धीरज प्रताप सिंह, प्रमुख जिल्ला अधिकारी, राजनीतिक दलका प्रतिनिधि लगायतको उपस्थितिमा अस्पताल उद्घाटन गरिएको थियो।
अस्पताल सञ्चालन भइरहेको अवस्थामा स्थानीय नगरपालिकासँग समन्वय समेत नगरी अस्पताल सारिएको बेलबारी नगरपालिकाकी उपप्रमुख नितु थापा कोइरालाले आरोप लगाएका छन्। उनले अस्पताल तत्काल फिर्ता ल्याउन समेत सम्बन्धित पक्षसँग माग गरेकी छन्। उक्त अस्पताल सञ्चालन सम्बन्धमा सम्बन्धित निकायले बेलबारी नगरपालिकाबाट आवश्यक सहयोग नगरेको भनी आएको समाचारप्रति बेलबारी नगरपालिकाले गहिरो खेद प्रकट गरेको छ। प्रदेश अस्पतालसँग पटक पटक समन्वय र सहकार्यका लागि आवश्यक छलफल भएको र जानकारी गराउँदै बेलबारीको सुरक्षा निकाय सहित अस्पताललाई विविध पक्षमा सहयोग गरेको बेलबारी नगरपालिकाका प्रवक्ता राईले बताए। कोशी प्रदेश सभा सदस्य तथा बेलबारी नगरपालिकाका पूर्व प्रमुख ज्ञानेन्द्र सुवेदीले बेलबारीमा अस्पताल पुनर्स्थानान्तरणका लागि कोशी प्रदेश सरकारका मुख्यमन्त्री केदार कार्की समक्ष पहल गर्न आग्रह गरिएको बताएका छन्। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले देश र जनताको हितलाई सर्वोपरि ठान्नेहरूमा मध्य पहाडी संकल्प यात्राले उत्साहित बनाएको बताएका छन्। पाँच थरको चिया भन्ज्याङ पुगेर संकल्प यात्रा समापन गर्दै ओलीले भने, संकल्प यात्राले अवञ्चित चिन्तन र विचारलाई हतोत्साहित गरेको छ। देश र जनताको हितलाई सर्वोपरि ठान्नेहरूको मनोबल उच्च बनाएको छ। संकल्प यात्राले मुलुकमा व्याप्त निराशा चिर्न सक्ने शक्ति एमाले भएको समेत पुष्टि गरेको अध्यक्ष ओलीले बताएका छन्। तर गठबन्धन सरकारका कारणले मुलुक चिन्ताजनक अवस्थामा पुगेको बताए। देशको राजनीति अलमलमा छ, देशको समय र जनताको आयु खेर गएको छ, अध्यक्ष ओलीले भने। गत 14 मङ्सिरमा बैतडीको झुलाघाटबाट सुरु भएर पाँच थरको चिवा भन्ज्याङसम्म चलेको मध्यपहाडी संकल्प यात्राले देश विकासको खाका बनाउने आधार तयार पारेको उनले बताएका छन्। संकल्प यात्राले देश विकास र समृद्धिको दिशामा अघि बढाउन असाधारण भूमिका खेलेको छ, उनले भने। सभामुख देवराज घिमिरेले मेलम्चीको पानी चाँडोभन्दा चाँडो काठमाडौँ पुर्याउन आग्रह गरेका छन्। मेलम्ची खानेपानीको मुहान स्थित हेलम्बु 1 अम्बथानको आज निरीक्षण गर्दै उनले चाँडो काठमाडौँका बासिन्दालाई पानी खुवाउनु पर्नेमा जोड दिए। सभामुख घिमिरेले मेलम्चीको मुहान स्थल अम्बथान र मुहानको माथिल्लो भेगको समेत निरीक्षण गरे। मेलम्चीको पानी काठमाडौँ लैजान ढिलाइ भइरहेको सन्दर्भमा उनले यसबारे सम्बन्धित निकायबाट सो अवसरमा मेलम्ची खानेपानी विकास समितिका सिनियर डिभिजन इन्जिनियर पदम बहादुर कुँवरले मेलम्चीमा हाल भइरहेको कामका बारेमा सभामुख घिमिरेलाई जानकारी गराएका थिए। उनका साथमा पूर्व मन्त्री शेरबहादुर तामाङ, बागमती प्रदेशका पूर्व मन्त्री सरेश नेपाल लगायत रहेका थिए। विवाह पञ्चमीको भिडमा जनकपुर धाममा भारतीय सन्त रामपालको पुस्तक बिक्री गर्ने 3 जनालाई हिन्दू सम्राट सेनाले नियन्त्रणमा लिएर प्रहरीको जिम्मा लगाएको छ। रामपाल हत्या अभियोगमा भारतको जेलमा छन्। उनले लेखेको ज्ञान गङ्गा र अन्य पुस्तकहरू केही व्यक्ति जनकपुर धाम ल्याएर बिक्री गरिरहेका थिए। सो क्रममा केही व्यक्तिले केही युवाले पुस्तक च्यातेका छन्। त्यस्तै बिक्री गर्नेहरूलाई प्रहरीको जिम्मा लगाइएको छ। हिन्दू धर्म विरोधी पुस्तकहरू बिक्री गरिरहेकाले रामपालका 3 अनुयायीलाई नियन्त्रणमा लिएर प्रहरीको जिम्मा लगाएको हिन्दू सम्राट सेनाका अध्यक्ष राजेश यादवले जानकारी दिए। उनले करिब 3 बोरा पुस्तक पनि प्रहरीलाई बुझाएको बताए। धनुषाका प्रहरी प्रवक्ता डीएसपी रञ्जन आवालेले रामपालको पुस्तक बिक्री गर्नेहरूको सन्दर्भमा अहिले केही भन्न नसकिने बताएका छन्। लिबियामा पानीजहाज दुर्घटना हुँदा 61 जना डुबेर हराएका छन्। 86 जना अप्रवासी बोकेर लिबियाको तटीय सहर जुवाराबाट छुटेको जहाज समुद्रमा डुब्दा 61 जना हराइरहेको संयुक्त राष्ट्रसङ्घीय निकाय अन्तर्राष्ट्रिय प्रवासन संगठन IOM लाई उद्धृत गर्दै बीबीसीले जनाएको छ। भूमध्य सागर हुँदै अफ्रिकाबाट युरोप जाने अप्रवासीका लागि लिबिया मुख्य केन्द्र हो। IOM का अनुसार यो बाटोबाट युरोप जाने क्रममा 2200 जनाभन्दा धेरै मानिसले डुबेर ज्यान गुमाइसकेका छन्। भूमध्य सागर पार गर्नका लागि सानो डुङ्गामा क्षमता भन्दा धेरै मानिस चढ्दा दुर्घटनाहरू धेरै हुने गरेका छन्। IOM का अनुसार यस वर्ष लिबिया हुँदै 1,53,000 जना भन्दा धेरै मानिस इटाली पुगेका छन्। शुक्रराज ट्रपिकल तथा सरुवा रोग अस्पतालमा कुकुरले टोकेका बिरामीको संख्या बढिरहेको छ। कुकुरले टोकेपछि खोप लगाउनेको संख्या बढिरहेको अस्पतालले जनाएको छ। विगत 2 वर्षको तथ्याङ्कमा कुकुरले टोकेर रेबिज विरुद्धको खोप लगाउने आउने संख्यामा वृद्धि भएको छ।
अस्पतालका निर्देशक डाक्टर युवानिधि बस्यौलाका अनुसार आर्थिक वर्ष 2078-79मा कुकुरले टोकेपछि खोप लगाउन आउने नयाँ बिरामी 38,748 रहेका थिए भने अब 2079-80मा यो बढेर 50,494 पुगेको छ। यस्तै अब 2068-79 यस्तै अब 2078-79मा नयाँ र पुरानो गरी 1,01,196 र अब 2079-80मा नयाँ र पुरानो गरी 1,25,090 बिरामीले रेबिज विरुद्धको खोप लगाएका छन्। कुकुरले जाडोमा भन्दा गर्मी महिनामा बढीलाई टोक्ने भएकाले गर्मीमा धेरै बिरामी खोप लगाउन आउने गरेका छन्। अब 2079-80को जेठमा 5,058 जना र असारमा 5,280 जना खोप लगाउन आएका छन्। यस्तै पुसमा 3,851 र माघमा 4,132 जनाले रेबिज विरुद्धको खोप लगाएका छन्। माडीको गर्दीमा हिजो साँझ दुर्घटनामा मृत्यु भएका वडा सदस्य जीवलाल लुइटेलको शव अझै पनि घटनास्थलबाट उठाइएको छैन। हिजो शनिबार साँझ 6 बजे नम्बर नखुलेको ट्र्याक्टरले ठक्कर दिँदा वडा सदस्य लुइटेलको निधन भएको थियो। उनका आफन्तले ठक्कर दिने साधनको नम्बर पत्ता नलगाएसम्म शव उठाउन नदिने अडान लिएपछि 18 घण्टादेखि शव सडकमै राखिएको हो। जिल्ला प्रहरी कार्यालय चितवनका प्रहरी प्रवक्ता डीएसपी विजयराज पण्डितले मृतकका परिवारसँग छलफल गरी शव उठाउन सहमति गर्ने पहल गरिरहेको जानकारी दिए। यद्यपि ठक्कर दिने सवारी साधनको नम्बर पत्ता नलगाएसम्म आफन्तले शव उठाउन नदिएको उनले बताएका छन्। लुइटेल माडी नगरपालिका 2 का वडा सदस्य हुन्। उनी हिजो साँझ करिब 6 बजे माडी नगरपालिका 1 गर्दीमा दुर्घटनामा परेका थिए। ट्र्याक्टरले ठक्कर दिँदा उनको घटनास्थलमा नै मृत्यु भएको प्रहरीले जानकारी दिएको छ। लुइटेल बा प्र 0304 प 8917 नम्बरको मोटरसाइकलमा बनकट्टाबाट बरुवातर्फ आउँदै गरेका थिए। रुस युक्रेन युद्धमा कैलाली टिकापुरका एक युवकको मृत्यु भएको खुलेको छ। रुसी सेनाको तर्फबाट युद्धमा सहभागी टिकापुर नगरपालिका 1 दुर्गानगरका 36 वर्षीय भारत शाहको मृत्युको खबर परिवारका सदस्यले केही दिन अघि मात्रै पाएका छन्। उनीहरूले आइतबार कुशको शव बनाएर भरतको अन्त्येष्टि गरेका छन्। भरतका दाजु नाता पर्ने बिर्ख शाहले 26 नोभेम्बर मङ्सिर 10 गते नै मृत्यु भएको खबर हालै पाएको बताए। भरतसँगै रुसी सेनाका तर्फबाट युद्धमा सहभागी कञ्चनपुरका रोशन थापाले आफ्नी श्रीमतीलाई भरत युद्धमा मारिएको खबर पठाएको र उनीहरूबाट ढिला मात्र जानकारी पाएको बिर्खको भनाइ छ। भाइको 26 नोभेम्बरमा युद्धमा गोली लागेर मृत्यु भइसकेको रहेछ। उनीसँगै कार्यरत महेन्द्रनगरका थापाजीले मृत्यु भएको कुरा म्यासेज गरेर आफ्नो श्रीमतीलाई भनेका रहेछन्। बिर्खले भने, तर उहाँले हामीलाई खबर गर्न सक्नु भएन, ढिलो गरी थाहा पायौं। गत 30 साउनमा संयुक्त अरब इमिरेटको दुबई गएका भरत शाह पूर्व प्रहरी हुन्। उनी दुबईमा सुरक्षा गार्डका रूपमा काम गर्दै आएका थिए। उनी उतैबाट रुस गएका थिए। मृतक शाहको कुशको शवको प्रतिमा बनाएर आइतबार हिन्दू परम्परा अनुसार अन्त्येष्टि गरिएको दाजु नाता पर्ने बिर्खले बताएका छन्। राष्ट्रिय मानव अधिकार आयोगले रुस र युक्रेन बीचको युद्धमा सहभागी नेपालीको उद्धार गर्न सरकारलाई आग्रह गरेको छ। केही नेपाली रुस र युक्रेनी सेनामा भर्ना भएका र युक्रेनी सेनाको आक्रमणमा परी केही नेपालीको मृत्यु भएको र केही घाइते भएको भन्दै आयोगले उक्त युद्धमा सहभागी नेपालीको उद्धार गर्न आग्रह गरेको हो। केही घाइते नेपाली अस्पतालमा उपचाररत रहेको, केही विपक्षी सेनाको नियन्त्रणमा रहेको र सयौंको संख्यामा दुईतर्फको सेनामा नेपालीहरू संलग्न रहेको बुझिन आएको भन्दै आयोगका प्रवक्ता टीकाराम पोखरेलले विज्ञप्तिमा भनेका छन्। नेपाली नागरिकहरू जहाँ र जुनसुकै अवस्थामा रहे पनि उनीहरूको मानव अधिकारको संरक्षण र उद्धार गर्नु सरकारको कर्तव्य हुन जान्छ। साथै युद्धमा परी मृत्यु भएकाहरूको शव स्वदेशमा ल्याई आफ्नो धर्म, संस्कृति र परम्परा अनुसार दाह संस्कार गर्ने व्यवस्था मिलाउन, घाइतेहरूको उपचारका लागि प्रभावकारी पहल गर्न, स्वदेश फर्कन चाहने नेपालीहरूलाई कूटनीतिक पहलद्वारा स्वदेश फर्कन व्यवस्था मिलाउन आयोगले सरकारलाई आग्रह गरेको छ। राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाका अध्यक्ष राजेन्द्र लिङ्गदेनले पार्टीको एजेन्डाका पक्षमा जनमत बढ्दै गएको निष्कर्ष बैठकमा सुनाएका छन्। आइतबारदेखि सुरु भएको केन्द्रीय समिति बैठकमा लिङ्गदेनले समसामयिक राजनीतिक परिस्थिति, राजनीतिक र भावी कार्यदिशा विषयमा ब्रिफिङ गरेको पार्टी प्रवक्ता मोहन श्रेष्ठले जानकारी गराए। राप्रपाको एजेन्डाका पक्षमा जनमत बढ्दै गएको निष्कर्षसहित अध्यक्ष लिङ्गदेनले पार्टी प्रतिपक्षको भूमिकामा थप सशक्त हुने बताएका छन्। लिङ्गदेनले सडक संघर्षलाई प्राथमिकता दिने कार्यनीति पार्टीले बनाएको बताए। सत्तापक्ष र प्रतिपक्ष समेत मिली महत्वमा कमाउ धन्दामा लाग्नु दुर्भाग्यपूर्ण रहेको उल्लेख गर्नुभएको छ। प्रवक्ता श्रेष्ठले भने भ्रष्टाचारका हरेक काण्डमा दलका नेताहरूको संलग्नता देख्नुले राजनीतिप्रति वितृष्णा पैदा गर्दै गएकोमा चिन्ता व्यक्त गर्नुभएको छ। समान विचार भएकाहरूसँग एकताको सम्भावना निङदेनले बैठकमा प्रस्तुत गरेका छन्। बैठकमा महामन्त्री डाक्टर धवल शमशेर राणाले बृहत आन्दोलन सम्बन्धी कार्ययोजना, कोषाध्यक्ष नीलकण्ठ काफ्लेले आर्थिक प्रतिवेदन, सचिवालयका प्रमुख सचिव केदार बहादुर अधिकारीले सचिवालय सम्बन्धी प्रतिवेदन पेश गरेको प्रवक्ता श्रेष्ठले जानकारी दिए। सबै प्रदेशको प्रतिवेदन पेश भइसकेपछि आज नै छलफल प्रारम्भ हुने राप्रपाले जानकारी गराएको छ। भौतिक पूर्वाधार तथा यातायात मन्त्री प्रकाश जावलाले बिना तयारी योजनाहरू ठेक्का प्रक्रिया सरकारले अगाडि नबढाउने बताएका छन्। आइतबार राष्ट्रिय सभा अन्तर्गतको प्रत्यायोजित व्यवस्थापन तथा सरकारी आश्वासन समिति बैठकमा बोल्दै भौतिक मन्त्री जावलाले पूर्व तयारी बिना आयोजनाहरूको ठेक्का लगाउँदा आयोजनाहरू समयमा नै सम्पन्न नहुने तथा सरकारलाई बढी भार पर्ने गरेको बताएका छन्। मन्त्रालयले आगामी दिनमा बिना तयारीका योजनाहरू ठेक्का प्रक्रिया अगाडि नबढाउने उनको भनाइ थियो। मन्त्री जावलाले विगतका सरकारले पूर्व तयारी बिना आयोजनाहरूको ठेक्का लगाउँदा वर्तमान सरकारले पुरानै आयोजनाहरूको भार बोक्न बाध्य रहेको आरोप लगाए। उनले आयोजनाको तयारी बिना टेन्डरपछि समस्या आउने र आयोजनाहरूको समय लामो हुने गरेको भन्दै बिना पूर्व तयारीका योजनाहरू टेन्डर प्रक्रियामा नै नलैजाने जिकिर गरेका छन्। मन्त्री जावलाले बहुवर्षीय ठेक्का मापदण्ड अनुसार आयोजनाहरूको ठेक्का लाग्न EIEA, IEAE र DPR पूरा हुन आवश्यक रहेको बताएका छन्। बलात्कारको आरोपमा गोर्खाका माओवादी नेता भूमिनन्द देवकोटा पक्राउ परेका छन्। प्रहरीले काठमाडौँ महानगरपालिका 32 मा बस्दै आएका गोर्खाका 65 वर्षीय देवकोटालाई गत साता पक्राउ गरेको हो। पीडित भनिएकी 17 वर्षीय किशोरी देवकोटाकै घरमा बस्दै आएकी थिइन्। अनुसन्धानका क्रममा 6 वर्षको उमेरदेखि पीडित बालिकालाई देवकोटाले आफ्नो घरमा संरक्षण दिएर राखेको बुझिएको प्रहरीले जनाएको छ। उनी हिसिला एमी मन्त्री हुँदाका पिता समेत हुन्। तर माओवादी विभाजनदेखि नै देवकोटा बाबुराम भट्टराई र हिसिला एमीसँग छुटिएका थिए। प्रहरीमा पीडित बालिकाले दिएको जाहेरीमा देवकोटाले विगत एक वर्षदेखि उनलाई जबरजस्ती करणी गरेको उल्लेख छ। गोर्खा स्थायी घर भएका देवकोटाले काठमाडौँ स्थित घरबाट गत तिहारको समयमा पीडित किशोरी यौन अत्याचार सहन नसकेर निस्किएको प्रहरीले जनाएको छ। देवकोटाको घरबाट निस्किएपछि उनी एक युवकसँग बस्दै आएकी थिइन्। प्रहरीले प्रेमी भनिएका ती युवकलाई पनि पक्राउ गरेको छ। पक्राउ पर्नेमा पेप्सीकोला बस्ने 27 वर्षका दिपेश नेपाली रहेका छन्। नेपालीले पीडित भनिएकी किशोरीलाई कार्तिक 30 गते बलात्कार गरेको जाहेरीमा उल्लेख छ। हाल दुवैजनालाई हिरासतमा राखेर प्रहरीले अनुसन्धान गरिरहेको छ। प्रहरीको लागु औषध नियन्त्रण ब्युरोको टोलीले काठमाडौँको बलम्बुबाट दुईजनालाई पक्राउ गरेको छ। 25 किलो चरेस कारोबार गरिरहेको बेला उनीहरू पक्राउ परेका हुन्। पक्राउ पर्नेमा धादिङ गल्छीका भीमबहादुर तामाङ र कान्छा तामाङ रहेको ब्युरोका प्रमुख एवं प्रहरी वरिष्ठ उपरीक्षक गोविन्द थपलियाले जानकारी दिनुभयो। यस्तै हिजो अमेरिकाबाट पार्सल गरी ल्याएको 55 किलो गाँजा त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट बरामद गरिएको थपलियाले जानकारी दिनुभयो। हवस् तै नै खबरसँगै आजलाई अखबार दैनिक सकियो। स्वस्थ, ताजा अनि निष्पक्ष समाचारको लागि हाम्रो च्यानल सब्सक्राइब गर्न नभुल्नुहोला। बिदा हुन्छौँ, नमस्कार।